6 जना अहिले पनि जेलमा छन्, एकजनाले आत्महत्या गरिसक्नुभयो यही कारणले। अब कतैबाट सापट्टि खोज्नु भएको थियो होला।
अब यो केस अब कानुनी प्रक्रियामा गइसकेपछि त त्यत्तिकै उम्केर जान त सकिँदैन, तर त्यो पीडितहरूको त उठीबास बनाएर छोड्यो नि त यो मान्छेले त है।
हजुर नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
ठिक छ। मैले तपाईँको जुन भिडियो हेरेँ, भिडियो हेर्दा तपाईँले धेरै सिओई लेटरहरू मलाई पठाउनु भएको थियो त्यो भिडियोमा। अहिले दर्शकबिन म यो सिओई लेटर यहाँ राख्न सक्दिनँ। यो उहाँले पठाएका सिओई लेटरहरू एउटा दुईवटा मात्रै होइन, धेरै सिओई लेटरहरू थिए। यो के हो सर? यो फेक सिओई लेटर हो तपाईँले पठाएको?
फेक सिओई लेटर उहाँले पठाउनु भएको रहेछ र यहाँ चाहिँ यहाँबाट मान्छेहरू जान सकेनन्। अब अहिले उहाँको नाम चाहिँ नखुलाउँ। अब यो पल्टलाई हामीले चाहिँ जस्ट उहाँलाई अलिकति सजेस्ट गर्ने हिसाबले मैले उहाँको नाम खुलाउन चाहिनँ।
यो खास के हो सर, एकचोटि यो अलिकति बुझ्ने तरिकाले, सबैले बुझ्ने तरिकाले कस्तो केसमा उहाँहरूले पैसा दिनुभयो, कति जति पैसा दिनुभएको रहेछ?
अब कुनै
हुन त तपाईँ आफै भिक्टिम होइन भनेर भन्नुभएको छ, तपाईँले पनि नेपालमा बसेर एउटा मिडियामा काम गर्छु भन्नुभयो होइन सर?
हजुर सर, हजुर सर, हजुर म मिडियामा काम गर्छु सर।
अनि खास के हो सर, यो बताइदिनुहोस् त, यो धेरैजना फसिएका छन् यसरी, एकचोटि तपाईँले बताउनुहोस् त।
म हजुरलाई सुरुदेखि भन्छु। उहाँ जो मान्छे हुनुहुन्थ्यो, कुनै एउटा व्यक्ति उहीँ जापानमा काम गर्नुहुन्छ, उहाँको परिवारै उहीँ हुनुहुन्छ र उहाँले चाहिँ कुनै मान्छेहरू मार्फत अब उहाँ जापानमा काम गर्ने भएपछि जापानमा मैले चाहिँ यति चाहिँ डिमान्ड छ मसँग, मान्छेहरूलाई मैले यति ल्याउन सक्छु भनेर नेपालमा अरू अरू मान्छे मार्फत चाहिँ उहाँले सूचना पुर्याइसके। धेरै मान्छेहरू जो जो जापान जान चाहनुहुन्थ्यो उहाँहरूले चाहिँ उहाँलाई सम्पर्क गराउनु भयो, गर्नुभयो उहाँका विभिन्न मान्छेहरू मार्फत। विशेष गरी यो पूर्व मोरङ धरानतिरका मान्छेहरू धेरै हुनुहुन्छ, झापाका मान्छेहरू हुनुहुन्छ धेरै। र यो लगभग 79को कुरा हो। 79मा चाहिँ उहाँहरूले त्यो यस्तो सिओई लेटर आयो, यो डिमान्ड आयो भनेर विभिन्न पेपरहरू भिडियो मार्फत यता पठाउनु भयो। त्यो पठाइसकेपछि यहाँका मान्छेहरूले उहाँलाई पैसा बुझाउने क्रममा कहाँ पैसा बुझाऊँ भन्दाखेरि उहाँले डाइरेक्ट आफ्नो खातामा पैसा मगाउनु भएन। फेरि यहीँको जस्तो राम भन्नेले श्याम भन्नेको खातामा हाल्यो, श्याम भन्नेले उहाँको खातामा हाल्यो। अब यसरी हाल्दाखेरि के भयो भने अहिले चाहिँ कारबाहीको घेरामा जुनले खातामा पैसा हाल्यो, यहीँ जो आफै भिक्टिम छ ऊ आफै चाहिँ फसिरहेछ र उनीहरू मोरङ जिल्लामा 5-6 जना अहिले पनि मोरङ अदालतले चाहिँ उहाँहरूलाई चाहिँ सजाय दिँदाखेरि उहाँहरू अहिले पनि जेलमा हुनुहुन्छ,
जो जापान जाने भनेर त्यो मान्छेलाई पैसा हालिदिनु भयो, तिनै पीडितहरू अहिले जेलमा छन्।
जेलमा छन्। 6 जना अहिले पनि जेलमा छन्, एकजनाले आत्महत्या गरिसक्नुभयो यही कारणले। अब कतैबाट सापट्टि खोज्नु भएको थियो होला, उहाँहरूले चाहिँ अब तिर्न सक्नु भएन, त्यही हो, पीडा भएपछि उहाँ चाहिँ आत्महत्या गर्नुभयो उहाँ एकजनाले चाहिँ। र अहिले लगभग 45देखि 50 जना चाहिँ अहिले चाहिँ पीडित हुनुहुन्छ उहाँको कारणले गर्दाखेरि।
कति लिएको रहेछ सर त्यो, कति लिएको रहेछ पैसा एकजनाबाट?
अब यो यस्तो छ सर, 5देखि 10 लाख चाहिँ एकजनाबाट छ होइन। अब त्यो विभिन्न क्याटेगोरिजको लगभग अराउन्डमा 4-4.5 करोड छ सर।
4.5 करोड रुपियाँ। त्यो सिओई लेटर कति थियो सर तपाईँले हातमा हो कि तपाईँलाई पठाइदिएको लेटर?
हजुर सर। सिओई त्यो त अझ मैले हजुरलाई एउटा मात्रै भिडियो पठाएको छु, अरू कति छन् त्यो त यति छ, चाङ छ सर, चाङ त्यो त उहाँ चाहिँ चाङै छ। उहाँले आफ्नै गाडी किनेर गाडीभित्र बसेर म यो गाडी किने घर बनाएँ भनेर फोटो गरिहाल्नु भएको थियो। अहिले त्यो फेसबुक एकाउन्ट चाहिँ अहिले बन्द छ, त्यो उहाँले खोइ कसरी बन्द गर्नुभयो। नेपाल आएरै उहाँहरूले भेटेर सबैजनालाई उ गरेर ल तपाईँहरू अब जानुहुन्छ चिन्ता नगर्नु भनेर सबै त्यो फेसबुकमा नि हाल्नु भएको थियो। त्यो फेसबुक अहिले ब्लक छ उहाँको, उहाँको श्रीमतीको मात्रै एक्टिभ छ। उहाँ जापानमै बस्नुहुन्छ अरे अहिले पनि। अब यहाँ पुलिस प्रशासनदेखि अदालतले नि उहाँलाई पक्राउ पुर्जी जारी गरिसकेको छ।
तपाईँले मलाई पठाउनु भएको थियो, पुलिसले पनि पक्राउ जारी गर्नको लागि त्यो लेटर लेखेर अदालतले होइन?
मेन व्यक्ति हजुर अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ उहाँको नाउँमा। त्यो त 79मै गरेको सर।
त्यो मान्छे टोकियोमै हो कि टोकियोभन्दा बाहिर हो, त्यो थाहा छ हजुरलाई?
ठ्याक्कै त थाहा भएन सर, मैले हजुरलाई ब्याङ्कको कार्ड पठाइदिएको थिएँ। हजुर हजुर।
यदि तपाईँले त्यो मान्छेको नामसहित सार्वजनिक गरिदिनुहोस् भन्नुहुन्छ भने यहाँ के के गर्नुपर्छ म पनि गर्छु, तर तपाईँलाई अप्ठ्यारो नहोस् त्यो सार्वजनिक गरिसकेपछि होइन?
होइन, अप्ठ्यारो त सर उहाँले अब अदालतले धरी उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गरेर उहाँलाई लिएर उपस्थित गराउनु भनेर प्रहरी नै लागिरहेको अवस्थामा अप्ठ्यारो त पर्दैन। तर एउटा मानवीय नाताले पहिलो पटकलाई सकभर उहाँले आफ्नो सल्टाउनु भयो भने जसको पनि आफ्नो इज्जत हुन्छ, सकभर यो पल्टलाई नाम डिस्क्लोज नगरौँ, भएन भने अर्को पल्ट।
फोटो सहित हामीले उहाँलाई चाहिँ नाम, फोटो, एड्रेस सहित हामीले चाहिँ अगाडि बढ्छौँ सर।
हुन्छ, त्यो खास चाहिँ नि मैले उहाँको आइडी खोजेको थिएँ, त्यो आइडी तपाईँले पनि भेट्नु भएन है कुनै? अब त्यो फेसबुकको आइडीहरू के?
फेसबुक आइडी सर अहिले ब्लक छ त्यो, उहाँको श्रीमतीको छ। अब मानवीय नाताले नि श्रीमती चाहिँ यसमा चाहिँ एक्टिभली चाहिँ दोषी नदेखिँदाखेरि हामीले उहाँलाई चाहिँ अगाडि दोषी नदेखेको हो सर।
त्यो तपाईँको त्यो जति पनि पीडितहरू छन् ती मान्छेहरूसँग तपाईँले भेट्नु भएको छ नेपालमा?
भेटेको छु। उहाँहरूलाई मैले प्रहरी प्रधान कार्यालयसम्म लिएर गएर, नक्सालमा लिएर गएर त्यहाँको चाहिँ यो रेड कर्नर नोटिस जारी गर्ने, डिएसपीसँग भेटेर लौ न यो सहयोग गरिदिनु, उहाँहरू पीडित हुनुहुन्छ भनेर उहाँले जापानमा सम्पर्क गरेर धेरै कुरा अघि बढेको हो। तर यहाँ जापान सरकारले पनि उहाँलाई चाहिँ एउटा केही नीति नियम रहेछ उहाँहरूको, अब यो हामी अहिले बुझ्दैनौँ। उहाँहरूले चाहिँ अगाडि त बढाउनु भएको छ तर सक्सेस हुन सकिरहनु भएको छैन।
यो खास तपाईँको लेटर काटिसकेपछि अब एम्बेसीमा चिठी आइसकेपछि त यहाँबाट त कानुनी रूपमा जी टु जी, यो देश टु देश, दुईटा देशहरू मिलेर गर्न सकिने काम हो नि यो त। यस्तो अपराधी यो दलालीलाई त यत्तिकै छोड्न हुन्थेन नि।
यहाँनिर समस्या के आछ भने सर, अब मलाई हेडक्वार्टरको चाहिँ जो यो केस हेरिरहनु भएको छ एकजना डिएसपी महिला हुनुहुन्छ, अहिले नाम नभनौँ उहाँको, उहाँको अनुसारले चाहिँ के भन्नुहुन्छ भने 108 पान्नाको चाहिँ त्यो जपनिजमा चाहिँ के अरे उहाँको चाहिँ फाइल छ, त्यो फाइल जपनिजमा ट्रान्सलेट गरेर ल्याऊ भनेर के अरे जापानको चाहिँ पुलिसले भन्छ अरे अथवा इमिग्रेसनले भन्छ अरे। यहाँ चाहिँ त्यो ट्रान्सलेट गर्न नसकिरहेको अवस्था हो है सर, हामी छिट्टै गर्दैछौँ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको थियो।
अब यो केस अब कानुनी प्रक्रियामा गइसकेपछि त त्यत्तिकै उम्केर जान त सकिँदैन, तर त्यो पीडितहरूको त उठीबास बनाएर छोड्यो नि त यो मान्छेले त है।
भनिहालेँ नि सर, अब जसले जस्तो मैले पैसा दिएको छु, अर्कोले चाहिँ मेरो खातामा पैसा हाल्ने त म जेलमा छु सर। अब यस्तो अवस्था छ, आफै फस्नु छ, आफै जेलमा पर्नु छ। यहाँ कति त जेल जानेवाला छन्, अझ यो चलिरहेछ केस, अरू थपिनेवाला छन् सर यसमा त अझ।
नेपालमा धेरै ठाउँहरूमा जापान लैजान्छु, मेरो जापानमा रेस्टुरेन्ट छ भनेर मान्छेहरूलाई फसाउँदै पैसा लिँदै गरेको रहेछ होइन सर?
हजुर सर, रेस्टुरेन्ट छ, म उहाँ चाहिँ अगाडि छु, म चाहिँ गर्न सक्छु। त्यो सिओई नै त्यसरी मैले हजुरलाई जुन एउटा भिडियो पठाएँ त्यस्तो भिडियो त थुप्रै छ। अनि उहाँ नेपाल पनि आउनुभयो त्यो लेटर, त्यो सिओई बोकेर, अनि त्यसपछि उहाँले आफ्नो घरको फोटो, मैले यो घर किनेँ, यो गाडी किनेँ भनेर चाहिँ पुरै भिडियोसहित हाल्नु भएको थियो त्यो फेसबुक एकाउन्टमा। अहिले त्यो ब्लक छ। टिकटक थियो, टिकटक एकाउन्ट बन्द गर्नु भएको छ उहाँले, त्यसमा पनि हाल्नु भएको थियो। उहाँको छोरो यहीँ बुढा नीलकण्ठतिर कुनै एउटा स्कुलमा 5 वर्षको लागि उहाँले चाहिँ त्यो होस्टेल राखेर पुरै 5 वर्षको लागि 40 लाख रुपियाँ चाहिँ त्यहाँ तिरेर उहाँ चाहिँ उता जापान जानुभएको भने उहाँले प्री प्लानै गर्नु भएको रहेछ कि जस्तो लाग्छ सर मलाई।
यो ठग्ने प्लानै है?
ठग्ने प्लानै रहेछ। मैले उहाँलाई वाट्सएपमा धेरै पटक भेट्ने प्रयास गरेर एकपल्ट भेट्दाखेरि उहाँले मैले त होइन, यो अर्कै मान्छेले गर्दा म पनि फसेँ, यस्तै हो भनेर ट्यामटुम जवाफ दिएर त्यसपछि उहाँको त्यो जुन चाहिँ वाट्सएप एकाउन्ट पनि अहिले बन्द छ सर।
यो खास ल्याउनको लागि कुन माध्यमबाट ल्याउने भनेर भनेको रहेछ तपाईँलाई थाहा छ? जस्तो यहाँ जापानमा आउनको लागि ब्याचलर पास गरेपछि आउन मिल्छ भनेर गरेको रहेछ कि अथवा एसएसडब्लु वर्किङ भिजामा गर्ने हो भनेर गरेको रहेछ कि के बारेमा यसले ल्याउन खोजेको रहेछ त्यो अलिअलि थाहा छ हजुरलाई?
उहाँले भन्नुभएको रहेछ, जो पीडितहरूले भनेअनुसार गार्मेन्ट फ्याक्ट्रीको म म्यानेजर हो, म यसमा चाहिँ ब्याचलर भिसा र अनि त्यहाँबाट गार्मेन्टमा अरू वर्कर भनेर दुई किसिमको चाहिँ उ गर्नु भएको रहेछ उहाँले। ब्याचलरको नि जान सक्छ भनेर तिनीहरूलाई नि, अनि नपढेकाहरूलाई चाहिँ अर्को नर्मल वर्कर पनि भनेर।
ए, भाषा केही पढ्नु पर्दैन, एक्जामहरू दिनु पर्दैन, सिधै जान मिल्छ भनेर।
सिधै जान मिल्छ, यही सिओई लेटर आइसक्यो भनेर भिडियोमै हजुरलाई मैले पठाइसकेँ। उहाँले हो त्यसरी नै सबैजनालाई, सबैको प्रत्येक व्यक्ति व्यक्तिको पठाउनु भएको छ उहाँले नामसहित।
यो त जापान प्रहरीले मात्रै यसले सिओई फेक लेटर बनाएको रहेछ होइन, सिओई चाहिँ नि फेक गराएको रहेछ भन्ने थाहा भयो भने त यो त जिन्दगीभरि जापानको जेलमा सड्छ नि त।
मलाई चाहिँ सर के लाग्छ, हजुरले राइट क्वेसनमा जानुभयो सर है। मलाई पनि यही, किनभने उसले त जापानमा पनि क्राइम गर्यो नि त, नेपालीलाई त ठगेर
जापानको क्राइम भयो, नेपालको केही पनि चाहिँदैन।
जापानको पनि कुनै त्यो इमिग्रेसन पेपर उसले गल्ती लेखेपछि त त्यहाँको पनि दोषी भयो नि ऊ जस्तो लाग्छ मलाई।
त्यही हो, अब तपाईँले यो महत्त्वपूर्ण जानकारी चाहिँ नि बताइदिनु भयो। हुन त तपाईँसँग ती बिचरा जति पनि पैसा फसाएका छन् तिनीहरूसँग सम्बन्ध के कस्तो छ मलाई थाहा छैन, तर ती पीडितहरूको लागि भनेर तपाईँले यसरी सम्पर्क गर्नुभएको छ। जापानमा उनीहरूको लागि, नेपालमा हुनको लागि नेपालको कानुनी रूपमा तपाईँ धाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी जापानबाट।
धन्यवाद सर। म यही कुरा जोड्दैछु सर। अब म त एउटा सञ्चारकर्मी भएको र मानवीय नाताले चाहिँ म उहाँहरूलाई सहयोग गर्न लाग्यो, किनभने मैले उहाँहरूले देखेको छु जसले आफू पीडित छ, आफै जेल परिरहेछ होइन। अब त्यस्तो भावनाले मैले उहाँहरूलाई सहयोग गरेको र हजुरबाट नि केही सहयोग होस्। त्यो मान्छे अहिले यहाँ पीडितहरू चाहिँ जेल परेका छन् अथवा पीडामा छन्, ऊ चाहिँ उहाँ जापानमा बसेर मस्त ढुक्कसित हाँसी खेली चाहिँ डुलिरहेछ र उहाँको श्रीमती गएको तिहारमा पनि नेपाल आउनु भएको रहेछ भने मतलब उहाँहरूलाई डरै छैन। उहाँको घर चाहिँ चितवन हो, चितवनमा उसको बाबुआमा भाटा सबै पीडितहरू पुग्नुभयो। बाउले के भन्नुहुन्छ, उहाँ केही छैन, छोरो कारोबार हो, तपाईँ उहाँसँग गर्नुहोस् भनेर उहाँहरू कति ढुक्क हुनुहुन्छ कि गल्ती नै नगरे जस्तो हुनुहुन्छ होइन। मलाई चाहिँ त्यही भएर यसमा चाहिँ सहयोग गरौँ भन्ने भावनाले मैले सहयोग गरेको हो, यसमा मानवीय नाता हो। र उहाँको अहिले चाहिँ एकपल्टलाई नाम नगरौँ, डिस्क्लोज नगरौँ भनेर मैले पनि उहाँको एउटा मानवीय नाताले उहाँलाई ढाकछोप गरेको हो।
ठिक छ, ठिक छ। तपाईँले यदि त्यस्तो नाम खुलाउन चाहनुहुन्न भने हामीले यसरी सामाजिक सञ्जालमा खुलाइदिन्नौँ, तर पनि तपाईँले अरू केही चाहनुहुन्न, तपाईँले मलाई पहिला पनि भन्नुभयो केही गर्नु पर्दैन, त्यो पीडितहरूलाई जेलबाट निकालिदिनु पर्यो र पीडितहरूको पैसा चाहिँ नि फिर्ता गरिदिनु पर्यो भन्ने कुरा हो नि हजुरको, होइन?
त्यति हो। हो सर, हो, त्यो हो। नभएदेखि उहाँलाई हामी कुनै माध्यमबाट अथवा यो त भोलि भेटिन सक्छ। जापानको चाहिँ हजुरले जुन चाहिँ सिओई लेटर नै डुप्लिकेट गरेपछि छाप सही छ त्यसमा भनेको त्यो त्यहाँको गभर्मेन्टको छाप बनाउन त धेरै ऊ हुन्छ सर, नेपालको जस्तो छाप त होइन। त्यो छाप लगाएको बापत ऊ त्यहाँ पनि दोषी देखिन सक्नुहुन्छ जस्तो लाग्छ सर मलाई।
हो। मलाई एकचोटि सर त्यो तपाईँले भिडियो पठाउनु भयो, अलिकति बुझ्ने टाइपबाट तपाईँले फोटो पनि खिचेर पठाइदिनु भयो र त्यो व्यक्तिको कहीँबाट त्यो मान्छेलाई खास त्यसको अनुहार चिन्नको लागि अहिलेसम्म त्यसको अनुहार मैले देखेको छैन, कुनै आइडियाहरू पनि छैन। यदि तपाईँको त्यस्तो कुनै चिनेको माध्यम कसैको
फोटो छ, फोटो छ सर, म हजुरलाई फोटो चाहिँ पठाइदिन सक्छु सर।
फोटो पठाइदिनु होला र यहाँबाट पनि म एकचोटि मेरो नजिकै भएको कारणले गर्दा म पनि एकचोटि बुझ्छु। तपाईँसँग म सम्पर्कमै छु, अब सम्पर्कमै रहनेछु र जापानबाट केही नयाँ जानकारी भयो भने फेरि म तपाईँलाई जानकारी गराउँछु। अहिलेलाई म बिदा हुन चाहन्छु। तपाईँले केही भन्न चाहनुहुन्छ अन्त्यमा?
मेरो भन्नु त यही हो सर, यो पीडितहरूको चाहिँ रकम फिर्ता गरेर यहाँका जति नै निर्दोष छन् र आफै पीडित पनि छन् तर यहाँ सजाय भोग्न बाध्य छन्, उनीहरूलाई चाहिँ न्याय दिन पाएदेखि हजुर हाम्रो चाहिँ एउटा अलिकति मानवीय नाताले त्यो हामी एउटा उसमा बिन्दुमा पुगिन्थ्यो र उहाँ पनि आफ्नो काम गरेर पछि खान सक्नुहुन्थ्यो होइन। यहाँ ठग्न यो ठगीको यस्तो धन्दा चलाउन पर्थेन भन्ने मलाई लाग्छ र हजुरलाई पनि विशेष धन्यवाद दिन्छु। त्यहाँ जापानमा बसेर पनि हजुरको मैले निकै हेर्ने गरेको छु। हजुरले धेरै मान्छेहरूलाई अस्ति पनि एउटा हजुरको हेर्दै थिएँ भिडियो, त्यो इमिग्रेसनमा गएर हजुरले त्यहाँ के के भएको हो बुझेर त्यहाँका विद्यार्थीहरूको समस्याहरू गरेको मैले हेरेको थिएँ। मलाई धेरै खुसी लाग्छ सर, हजुर त्यहाँ विदेशमा बसेर नि विदेशका चाहिँ भाइ बहिनीहरूको चाहिँ सहयोगमा हजुर लाग्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुर अझ यस्तै गरेर अघि बढ्नुहोस्, धन्यवाद भन्न चाहन्छु सर।
हस् सर, धन्यवाद। हजुरलाई पनि बिदा गर्छु अहिले र तपाईँसँग फेरि हामी अपडेटमै रहन्छौँ है। अहिलेलाई बिदा गर्छु।
ओके, thank you sir. हस्, thank you sir.
कृपया म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जापान आउने भनेर यत्तिकै विश्वास नगरिदिनु होला। हेर्नुहोस् त कतिजना मान्छेहरू नेपालमै फसेका छन्, जापानमा आएर उस्तै छ, रुवाबासी छ। एउटा मान्छेलाई ल्यायो, होस्टेलमा राख्यो, खुवायो, त्यो होस्टेलमा बसेको पैसा पनि अझै त्यही मान्छे, त्यही पीडितले तिर्यो। र कतिजना मान्छे त जापानमा वर्किङ भिजामा जाने हो, तपाईँलाई ब्याचलरमा उहाँ काम पाइन्छ भनेर यहाँ ल्याएर बल्ल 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 तपाईँको अलिअलि घन्टा, त्यो पनि पार्ट टाइम, फुल टाइम होइन, दिएर अब भिजा जोगाउनको लागि गाह्रो भएको छ। जापान जाने भन्दैमा विश्वास झट्ट नगर्नुहोला, तपाईँले पैसा नदिनुहोला, भोलि बिहान गएर समात्न सक्ने मान्छेलाई दिनुहोला। यदि तपाईँले पैसा दिनुभयो भने पनि त्यो मान्छेसँग तपाईँ कन्ट्याक्टमै हुने, तपाईँको आफ्नै मान्छे कमसेकम अनुहार त देख्नुहुन्छ, कहाँ छ त्यो त थाहा हुन्छ, त्यस्ता व्यक्तिहरूको मात्रै विश्वास गर्नुहोला। हुन त अहिले आफ्नै मान्छेलाई पनि विश्वास गर्ने जमाना छैन, तर जापानमा भाषा नपढिकन, एक्जामहरू पास नगरिकन, केही पनि बोल्न नजानिकन जापानमा आएर जापानिज कम्पनीमा काम गर्न पाइन्छ भनेर चाहिँ नि विश्वास नगर्नुहोला। जापानिजहरूसँग कसरी काम गर्ने तपाईँ आफै सोच्नुहोस् त। यो सामानले यो यसरी गर भन्दा कसरी बुझ्ने, भाषा त चाहियो नि। जापानमा इङ्ग्लिस चल्दैन, नेपाली चल्दैन, हिन्दी चल्दैन। यो कुराहरू तपाईँ सबैजनाले बुझिदिनु होला र नफसाउनु होला पैसा। हेर्नुहोस् त, पैसा पनि फसाउने र आफ्नो जीवन पनि त्याग्ने व्यक्तिहरू पनि धेरैजना छन्। सबैजना समक्ष यो भिडियो पुर्याइदिनु होला। जापानमा ल्याउने दलालीहरूको बिगबिगी छ, यी दलालीहरूसँग बच्नु होला, यति भन्न चाहन्छु। नमस्कार।